मानसिक तनावले ग्रस्त हुनुहुन्छ? के तपाईको आफ्नो व्यापार घाटामा गइरहेको छ? के तपाईलाई कर्जाले र बिरामीले सताइरहेको छ? के तपाई आफ्नो दाम्पत्य जीवनलाई लिएर समस्यामा हुनुहुन्छ? नआत्तिनुहोस्, तपाईका सबै समस्याका समाधानका उपाय हामी गर्नेछौँ, जसको लागि तपाई एक पटक पुग्नै पर्ने ठाउँ ज्योतिष परामर्श सेवा केन्द्र, चक्रपथ, अमेरिकन दूतावास सँगै। सम्पर्क नम्बर 9851118359।
दर्शकवृन्द, हामी देशका विभिन्न क्षेत्रमा पुग्ने गर्दछौं, धर्म र अध्यात्मका विषयहरूलाई खोज्ने गर्दछौं। यो सुर्खेत जिल्ला जुन भेरी नदी र नजिकै अझै यहाँबाट पश्चिमतर्फ कर्णाली देवी गंगा जो विराजित रहनुभएको छ, प्रवाहित भइरहनु भएको छ र यो सुर्खेतको अत्यन्त पावन स्थल गंगामाला जुन देउती बजै विराजित रहनु भएको छ र यहाँ ठूलो तलाउ थियो पहिला सुर्खेत क्षेत्र र यो तलाउ हुँदाखेरि यहाँका माझीहरू अर्थात् यहाँ राजीहरू उहाँहरूले चाहिँ यहाँ जालमा चाहिँ एक दिन देउती बजैलाई पाउनुहुन्छ र यहाँ साक्षात देउती बजै विराजित रहनु भएको हुनाले सुर्खेतको यो नगरीमा साक्षात देवी भगवती गंगामाला देउती बजै विराजित रहनु भएको छ। नेपालका हरेक स्थलहरू धार्मिक आध्यात्मिक दृष्टिले अत्यन्त पावन छन्। दर्शकवृन्द, हामी सुर्खेत क्षेत्रमा आइपुग्दा गंगामाला देउती बजैको दर्शन गर्न आइपुग्यौं र यहाँ आइपुग्दा यहाँको मनोरम दृश्यले ओमकार ध्वनि युनिटलाई लोभ्याएको छ र यो सुर्खेत नगर धार्मिक पर्यटकीय दृष्टिकोणले पनि अत्यन्त पावन नगरको रूपमा हामीले पाएका छौं। पर्यटकीय नगरीको रूपमा सुर्खेतलाई लिन सकिन्छ। यहाँको बुलबुले ताल, त्यस्तै गरी यो देउतीमाला देवी भगवती, त्यस्तै गरी काँक्रे विहार लगायत पावन स्थलहरू यो सुर्खेत क्षेत्रमा हामीले पाएका छौं। आज सुर्खेत क्षेत्रका विविध जानकारीहरू यहाँहरूमाझ जस्ताको तस्तै राख्न चाहन्छौं। वैदिक सनातन धर्मशास्त्रमा नारी शक्तिको अत्यन्तै ठूलो महिमा रहेको छ। देवी देवताहरूका पनि साक्षात शक्ति स्वरूपा आमाहरूकै शक्तिद्वारा सृष्टि सञ्चालन गरेका कथाहरू हामी श्रवण गर्ने गर्दछौं। भगवानका पनि आफ्ना आफ्नै शक्ति स्वरूपहरू हुनुहुन्थ्यो। सनातन वैदिक शास्त्रमा देवी शक्तिको महिमा सँगसँगै हामी नेपालमा पनि नेपाल धरतीलाई जननी आमाको रूपमा पूज्ने गर्दछौं। शक्ति स्वरूपा नेपाल आमाको पनि अत्यन्तै ठूलो महिमा रहेको पाइन्छ। विश्वमै नेपाल भूमि एउटा त्यस्तो भूमि हो जुन भूमिका पूर्वदेखि पश्चिमसम्म ठूला ठूला तीर्थमय स्थलहरू विराजित रहेका छन्। नेपालको पूर्वी क्षेत्रमा विराजित रहेकी साक्षात शक्ति स्वरूपा पाथीभरा देवी भगवतीदेखि लिएर मध्यमाञ्चल क्षेत्रमा विराजित रहेको कालिन्चोक देवी भगवती, त्यस्तै गरी पश्चिमाञ्चल क्षेत्रमा मौला कालिका देवी भगवती, बागलुङ कालिका देवी भगवती लगायत अन्य महत्वपूर्ण देवी शक्तिपीठहरू रहेको हामी पाउँदछौं। त्यस्तै गरी मध्यपश्चिम क्षेत्रमा पावन देवी शक्ति स्वरूपा माता सात गंगा माला देवी भगवतीहरूको महत्व रहेको छ। गंगा माला देउती बजै सुर्खेत जिल्लामा विराजित रहेको पावन शक्ति पीठको रूपमा हामी चिन्न सक्दछौं। त्यस्तै गरी सुदूरपश्चिम क्षेत्रमा बडी मालिका लगायत अन्य ठूला ठूला शक्तिपीठहरू हामी पाउन सक्दछौं। ओमकार ध्वनि कार्यक्रम अन्तर्गत हामी विविध क्षेत्रका महत्वहरूलाई यसै गरी प्रस्तुत गर्ने गर्दछौं। नेपालका पावन शक्तिपीठहरूमध्ये आजको श्रृंखलामा हामी मध्यपश्चिम क्षेत्र सुर्खेत जिल्लाको पावन क्षेत्र गंगामाला देउती बजै क्षेत्रको महत्त्वपूर्ण जानकारी प्रस्तुत गर्ने जमर्को गरिरहेका छौं। देशका विभिन्न पावन धार्मिक तीर्थमय स्थलहरूमध्ये आज हामीले यहाँहरूलाई नेपालको मध्यपश्चिम क्षेत्र सुर्खेत जिल्लाको वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 2 पिपिरा भन्ने स्थानमा विराजित रहेको देउती बजै देवी भगवतीको मन्दिरको दृश्य देखाइरहेका छौं। स्वयं कर्णाली गंगा र भेरी गंगाको संगम स्थलमा विराजित रहेकी हुनाले देउती बजैलाई गंगा माला देउती बजै भन्ने गरिन्छ। देउती बजैको दर्शन गर्दा भक्तजनहरूले आफूले इच्छाएको फल प्राप्त हुन्छ भन्ने जनविश्वास रहेको छ। सुर्खेत बस पार्कको नजिकै विराजित रहेकी देउती माला देवी भगवतीको मन्दिर सुन्दर एवं हराभरा ढंगबाट निर्माण भएको छ। मन्दिर परिसरको वरिपरि अमला, बर पिपल, रुद्राक्ष लगायत विभिन्न बोट बुट्यानद्वारा अत्यन्त सज्जित रहेको देउती माला भगवतीको दर्शन गर्न भक्तजनहरू धेरै टाढा टाढाबाट आउने कुरा स्थानीय पुजारीहरूले बताउनुभयो। देउती बजै मन्दिर परिसरभित्र एक पुरानो धर्मशाला र नवनिर्मित अर्को एक धर्मशाला गरी दुईवटा भवन रहेका छन्। मन्दिर परिसरभित्र दर्शन गर्न आउने भक्तजनहरूको लागि सहज होस् भनी विश्रामशालाहरू, त्यस्तै गरी दर्शनको लागि सहयोग पुगोस् भनी विविध विकास निर्माणका कामहरू भएको देख्न सकिन्छ। सुर्खेत जिल्लाका पावन धामहरूमध्ये देउती बजै दिव्य क्षेत्र अत्यन्त महत्वपूर्ण शक्तिपीठको रूपमा देख्न सकिन्छ। मन्दिरको नजिकै रहेको पिपलको रुखको फेदमा शनि देवताको पूजा र शान्तिको निमित्त भक्तजनहरू आई पूजा आजा गर्ने गर्दछन्। मन्दिर वरिपरि साक्षात देउती बजैको छेउमा कालिका देवी भगवतीको मन्दिर रहेको छ। त्यस्तै गरी गणेश देवी लगायतका सुन्दर मन्दिरहरू मन्दिर परिसरमा निर्माण भएको देखिन्छ। देउती बजै देवीका सात दिदीबहिनीहरूमध्ये गंगा माला देउती बजै अत्यन्त ठूलो आस्थाको साथमा सुर्खेत क्षेत्रमा विराजित रहेको हुनाले सम्पूर्ण भक्तजनहरू आई पूजा आजा गर्ने गर्दछन्। भक्तजनले आफूले कुनै पनि काम सिद्ध होस् भनी देउती बजैलाई साक्षी राखी कर्म गर्दा सफल भएको खण्डमा यहाँ आई पूजा आजा गर्ने गर्दछन् र कतिले आफ्ना कर्म सफल होस् भनी देउती बजैसँग आशीर्वाद माग्ने गरेको पनि हामीले पायौं। सुर्खेतको धार्मिक आस्थाको केन्द्र एवं पर्यटकीय क्षेत्र देउती बजै स्थल स्थानीयवासीहरूले निर्माण गरेका छन्। यस क्षेत्रको महिमाको बारेमा एक स्थानीयसँग हामीले गरेको कुराकानी। स्वागत छ यहाँलाई। के यहाँ देउती बजै किन देउती बजै भनिएको हो यो?
देउती बजी भनेर भन्नुको कारण मुख्यतया यहाँ देउती यो गङ्गामाला देउती यो पानीमा बगेर गइरहेको बेलामा हाम्रो राजीहरूले उद्धार गरेको हुँदा उहाँलाई उहाँहरूको आङमा चढिरहेको हुँदा उहाँलाई देउती बजी भन्नुको कारण तात्पर्य त्यो हो। र यहाँको पुजारी आदि इत्यादि हुनको पनि उहाँ राजीहरूलाई नै दिनुभएको उहाँहरूले शक्ति उहाँहरूले उद्धार गरिदिएको हुँदा अनि उहाँहरूको चाहिँ सबै कुराहरू यहाँ पूजा गर्ने आदि इत्यादि सम्पूर्ण कुरा राजीहरूलाई नै।
हजुर, राजी भन्नाले?
राजी भनेपछि हाम्रो यो चौधरीहरू जातिको राजी अनि नाउ चलाउने जाति भएको हुनाले डुङ्गा तार्ने भएको हुनाले उहाँलाई राजी भनिने, डुङ्गा वारपार गर्ने भएको हुनाले उहाँहरूलाई राजी भनिएको, उहाँहरूले उद्धार गरेको हुँदा उहाँलाई चाहिँ पुजारी उहाँहरू नै हुनुहुन्छ, उहाँहरू नै हुनुहुन्छ।
ए हजुर हजुर हजुर। ए अहिले पुजारीहरू पनि राजी हुनेछन्। ए अनि जस्तो यहाँ भक्तजनहरूले यो क्षेत्र निर्माणको लागि के समिति छ यहाँ?
समिति बसेको छ।
हजुर
हजुर, यहाँ समिति छ, समितिले रेखदेख गरिराखेको छ। अब यहाँ पानीको पनि व्यवस्था चलाइराखेको छ। कुवामा पानी थोरै छ, तैपनि अब ल्याएर मोटरद्वारा ल्याएर चाहिँ यहाँ चलाइराखेको छ। अलिकति यहाँको स्थानीयले पनि अलिकति त्यति राम्रो साथ नदिए जस्तो भइराखेको छ। अहिलेसम्म हामीहरूले पनि अब त्यति साथ दिन सकेका छैनौँ। यहाँको यो परिसरलाई राम्रो बनाउन नसक्नुको कारण के छ भनेपछि यहाँ हामीले जो गर्नुपर्ने कर्तव्य त्यो दायित्व निभाउन सकेका छैनौँ। जहाँ रक्सी खाएर आउने आदि इत्यादि गर्ने, भित्र पूजा गर्दाखेरिमा अलि होहल्ला गरिदिने, त्यस्तो किसिमले अलिकति कमजोरी भएको छ। यो पनि राज्य पक्षले पनि केही त्यति हेर्न सकेका छैन,
ए भनेपछि पूजाआजा गर्ने क्रममा चाहिँ सुरक्षाको अलिकति अभाव देख्नु भएको छ।
अभाव देखिएको छ।
के छ अरू भक्तजनहरू कतिको आउँछन् यहाँ?
भक्तजनहरू त घुइँचोको घुइँचो हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले चाहिँ पुरा व्यवस्था गर्न सकेका छैनौँ। हामीले चाहिँ दिनुपर्ने सुविधाहरू दिन सकेका छैनौँ। भक्तजनहरू त धेरै नै हुनुहुन्छ। दिनमा 8-10वटा 15-20वटा विवाहहरू आइराखेका हुन्छन्। विवाहको लागि चाहिँ बस्ने आदि इत्यादि गर्नको लागि अलिक कमजोरी भएको छ यहाँ। अब चाहिँ कपडाहरू फेर्ने, चेन्ज गर्ने ठाउँ अनि बस्नुको लागि, खानपान गराउनको लागि त्यो अलिकति समस्या परिरहेको छ। यहाँ कमजोरी भएको छ। यो समितिले पनि हेर्न सकेका छैन, राज्यबाट पनि केही हुन सकेका छैन।
के छ भक्तजनहरू कस्तो आस्था लिएर आएको पाउनु भएको छ?
भक्तजनहरू त साह्रै राम्रो आस्था लिएर आउनु भएको छ। उहाँहरूले भाकल गर्नुभएको हुन्छ, भाकल गरे अनुसार उहाँहरूको चाहिँ मनोकामना पूर्ण भएको छ भन्नुहुन्छ, आउनुहुन्छ अनि बलि दिइराख्नुहुन्छ। तर खासै यहाँ पाठा काट्नुभन्दा पनि यहाँको शक्ति भनेको गङ्गामाला देवतीलाई परेवा उडाएको बढी शक्ति प्रदान दिने गङ्गामाला देवती बजेको शक्ति हो। तर यहाँ बढी अब पाठाहरू काटिराखिएको छ, तर पाठा काट्नुभन्दा बढी चाहिँ परेवाहरू चढाउँदा अनि बढी शक्ति प्रदान हुने, छिटो काम पुग्ने त्यो चाहिँ शक्ति छ।
कतिपय त हामीले कुरो सुर्खेत गङ्गामाला देउती बजीमा यस्तो शक्तिहरू चल्दैछ भनेर हामी करिबन बिहा व्रतहरू गर्ने, यताउता कार्यक्रमहरू उज्जर कार्यक्रम गर्ने यताउता। यहाँ अहिले त यस्तै भ्रष्टाचार जस्तो जस्तो गुरुजीले भन्नुभयो, त्यस्तो त्यस्तो भइरहेछ।
हजुर, कसरी?
किनभने जाँडसी खानलाई हामी अगाडि लम्किने, धार्मिक स्थलमा हामी पछाडि सर्ने हाम्रो परम्परा नै यस्तो भइरहेछ।
हजुर,
त्यो नगरिकन हामीले त्यस्ता कुनीति व्यवहारलाई छोडेर धार्मिक स्थानमा अगाडि बढेर हामीलाई स्वच्छ सुन्दर कसरी बनाउने हो, यो देउती बजेको मन्दिर हामी सबको पहल हुनुपर्छ, सक्दो सहयोग हामीबाट पनि हुनुपर्छ।
यहाँ कति समयदेखि यो देउती बजेको दर्शन गरिरहनु भएको छ?
यो हामीले त देउती बसेको त हामी आएर दैलोदेखि आएर कोही कोही टाइममा आएपछि हामी दर्शन गरेर आउँछौँ यहाँ देउती बजेको इच्छाले मनोकामना पुरा हुन्छ।
यहाँहरू पहिला पहिला आउँदा र अहिलेको यो परिवर्तन यहाँ केही पाउनु भएको छ?
पहिलादेखि अहिले राम्रो छ, पहिला राम्रो छ, केही जस्तो काम भइरहेछ।
अहिले राम्रो छ।
मन मन्दिर यहाँ पहिला सरसफाइ थिएन होइन, मान्छेको कम पनि थियो यहाँ, पात पतिङहरू खसिरहेको थिए।
हजुर,
अहिले भने मान्छेहरू भइरहनु भएको छ, पुजारीहरूले राम्रो काम गरिरहनु भएको छ, गर्नुभएको छ।
राम्रो गर्नु भएको छ।
अझै राम्रो हुन्छ भन्ने हामी आशामुखी छौँ, कामना गर्दछौँ।
अझै राम्रो होस् भन्ने कामना गर्नुहुन्छ। सुर्खेतकी पावन देवी भगवती देउती बजै स्थलमा भक्तजनहरू आफ्ना घरका शुभ कर्महरू सम्पन्न गर्न समेत यसै स्थानमा आई कार्यक्रमहरू गर्ने गर्दछन्। विवाह, व्रतबन्ध लगायत आफ्ना मनोकामना पूरा होस् भनी देउती बजैको शरणमा भक्तजनहरू आउने गरेको पाइएको छ। पहिला पहिला यस मन्दिर धेरै सुरक्षित नभए तापनि अहिले देउती बजै मन्दिर क्षेत्र व्यवस्थापन समितिले चारैतर्फ घेरा पर्खालहरू लगाई सुन्दर ढंगबाट सजाउनु भएको देखिन्छ। अझै पनि यस क्षेत्रको विकास राम्रो हुन सके सुर्खेतको एक पावन पर्यटकीय भूमिको रूपमा यस स्थल परिचित गराउन सकिने कुरा स्थानीयहरू आशा गर्ने गर्दछन्। चारैतर्फ हरियाली वातावरण र बीचमा साक्षात देउती बजै भगवतीको कलात्मक मन्दिर सजिएको छ। दुई तले मन्दिरका झ्यालहरू र मन्दिरको छानाहरूमा कलात्मक हिसाबले विभिन्न कलाहरू कुदिएका छन्। वरिपरि गणेश, देवी र पिपलको फेदीमा शनि देवको पूजा आजा सहित भक्तजनहरू आफ्ना ग्रह शान्तिका कामना पनि देउती बजै परिसरमा गर्ने गर्दछन्। यो देउती बजै देवी भगवतीको मूल मन्दिर भित्रको गर्भस्थलको दृश्य हो। भक्तजनहरू देउती बजै देवी भगवतीको शरणमा आई आफ्नो मनोकामना पूरा होस् भनी माग्दा देउती बजैले पूरा गर्ने गर्नुहुन्छ। मन्दिरको मूल गर्भस्थलमा गंगा माई देवी भगवती देउती माताका दिव्य मूर्तिहरू सजिएका छन्।
गङ्गामाला देउती बजै स्थापना भएको हाम्रो अनि अब परबाजे खरबाजे अब कति पुस्ता हो हजुरको।
हजुर
यो पहिला तलाउ थियो, तलाउ हुँदाखेरि माछा मार्दा पछि सानो माछा मार्यो, माछा मार्दाखेरि पछि ठुलो जाल लिएर भेरीमा जाँदाखेरि समेजा घाटमा अनि जाल हान्दाखेरि यो माथिया त बगेर आएको सानो बच्चा त्यो भनौँ एउटा डुङ्गा जस्तोमा, अनि पछि त्यो छोप्यो हाम्रो पुर्ख्यौलीले, छोप्दाखेरि पछि त्यहाँ त गङ्गामा भेटेको हुनाले गङ्गामाला।
हजुर हजुर
अनि अब देउती बजे भनेको हुनाले देउचेली। भक्तजनहरू अब शक्ति उहाँको छ देउती बजे गङ्गामालाको, उहाँले चाहिँ अब भनेको कुरा पुगेकै छ।
हजुर हजुर
अनि अब राजा सवारी हुनुभयो, राष्ट्रपति सवारी हुनुभयो।
हजुर।
अनि अब शनिबार 1 गते अनि भिडभाड हुन्छ, सबलाई राम्रो भइरहेछ, कल्याण होस्।
के भन्नुहुन्छ अहिले तपाईँ पुजारी, यो मन्दिरको मूल पुजारी तपाईँ हुनुहुन्छ होइन?
हजुर,
तपाईँले हाम्रा दर्शकहरूलाई अहिले जो टेलिभिजन हाम्रो हेरेर बस्नुहुने दर्शकहरूलाई के भन्नुहुन्छ सुर्खेतबाट?
म दर्शकहरूलाई मेरो ड्युटी जे कृपाले सबलाई कल्याण होस्, राम्रो होस्, फलिफाप होस्, शान्ति रहोस् देश, सबै कुरा भनौँ मनले भने जस्तो ड्युटी बजे गङ्गामालाले पुर्याउनुहुन्छ। जहाँ भए पनि सबै कुरा फलिफाप्दो होस्, गङ्गामाला देउती बजेले रक्षा गरोस्। बजाई कल्याण होस्, दीर्घायु चिरञ्जीवी अनुग्रह सुख सन्तोष, जहाँ जाँदा पनि कार्य सफल होस्, हे बजे दुःख नहोस्। गङ्गामाला देउती बजैले रक्षा, सुर्खेतको देउती बजैले कार्य सफल होस्, राम्रो होस्, फलिफाप्दो होस्।
हाम्रो ओमकार टेलिभिजन खोल्दैछ बाबा, यसलाई पनि यसो आशीर्वाद दिइबक्छ ल।
हे बजे जहाँ जाँदा पनि बाबुलाई दीर्घायु चिरञ्जीवी नौग्रह सुख शान्ति होस्, देशमा प्रचार प्रचार होस्, दीर्घायु चिरञ्जीवी शान्ति।
जय हो, जय हो बाबा, ओम जय हो। देउती बजै माताको शक्तिलाई चाहिँ यहाँले कसरी अनुमान गर्नुहुन्छ?
म अपहरण भए भित्र आएको, उहाँहरू आउनु हजुर पुसको 1 गते धेरै धेरै वर्ष भयो बाबु।
हजुर, कहिले सङ्कटकालको बेलामा? हजुर
अनि पुसको 1 गते आउनुभयो, 6 बजे मैले सधैँ धुपबत्ती गर्ने, पछि झपझुप आउनुभयो उहाँहरू। अब मैले नचिनेको, अनि ठ्याक्कै भित्र धुपबत्ती गरेर ठ्याक्कै भित्र समाउनु भयो, हिँड भन्नुभयो।
हजुर हजुर
अब मैले भने नै बाबु टिका लगाइबक्सिनुहोस् भने, अनि नै हामी टिका लाउन्न भन्नुभयो उहाँहरू, टिका लाउन्न अनि तँलाई लिन आएको भन्नुभयो।
हजुर। ए
अनि पछि ठिकै छ म जान्छु भने मैले, तर वास्तविक कुरा अनि 6 बजे थियो हजुर, मेरो अनि छोराछोरी बालबच्चा मेरो जहान हजुरको बजै मुर्छा परे, मलाई लैजानुभयो उहाँहरू, अपहरण गरेर लैजानु विद्रोहीहरूले हजुर, अपहरण गरेर लग्यो, वनमा बेसेर सजाइदिए हजुर।
ए, अपहरण गरेर लगे विद्रोहीहरूले। हजुर
1 घन्टासम्म मैले बिउजेन, पछि फेरि पानी हालेर बिउजाएँ, जुत्ता हिँडेँ, सबै हिँडेँ।
हजुर।
त्यतिखेर अनि 7 बजे 8 बजेतिर घाट घन्टा हल्ले
तपाईँलाई त्यस्तो केही अरू त भयो केही भएन?
नै पिट्दाखेरि घाट घन्टा यहाँ हल्लियो हजुर।
ए
हजुर घाट घन्टा हाल्यो, मलाई अपाङ्ग गरे, मलाई आँखा देख्दैन, नै दाहिने आँखा छैन हजुर हजुर हजुर।
ए, तपाईँको आँखा देख्नुहुन्न अहिले? ए, त्यही विद्रोही पक्षबाट त्यस्तो भयो। ओहो।
अनि गर्दाखेरि कान पनि छैन हजुर।
अह,
अनि उहाँहरूले गर्नुभयो, तर उहाँहरूलाई पनि कल्याण हुन जाओस्, देश सुध्रोस्, यस्तो कहिले नहोस्, हाम्रो देशमा शान्ति रहोस्। सबैलाई मैले सबैलाई आशीर्वाद दिन्छु। तर यस्तो हाम्रो नेपालमा सबभन्दा शान्ति रहोस्, हाम्रो नेपाल जस्तो सानो देशमा यस्तो विद्रोह कहिले नहोस्। देउती बजे कृपाले राम्रो होस्, फलिफाप होस्।
कहाँदेखि आउनुभयो दर्शनको लागि?
हामी दैलेखबाट।
किन यहाँ देउती बजैको दर्शन किन गर्न आउनुभयो?
हामी देउती बजै शक्तिशाली हुनुहुन्छ भनेर
हजुर। अनि कहिलेदेखि दर्शन गर्नुभयो यहाँले यहाँ?
हामी भर्खरै आउँदैछौँ।
भन्नाले पहिला पनि कुनै समय?
योभन्दा सङ्कटकालभन्दा अलि अगाडि हेरेका थियौँ, त्यस पछाडि आजै हो।
हजुर। ए, दैलेखदेखि दर्शन गर्न आउनुभयो।
के माग्न आउँदै हुनुहुन्छ अहिलेको पालि?
हामी अब यही हो, देशमा शान्ति होस्, सबैको रक्षा होस्, कल्याण होस् भनेर।
कस्तो कुराहरू पाउनु भएको छ, के छ यो विषयमा?
सुर्खेतमा प्रसिद्ध देउती बजै जुन मानिनु भएको एउटा जगत माताको रूपमा जुन प्रतिष्ठित हुनुहुन्छ, उहाँ अत्यन्तै शक्तिशाली एउटा महान मानवहितको लागि उहाँ विराजमान हुनुभएको छ। र उहाँ देउती बजै 7 बहिनी हुनुहुँदो रहेछ। एक दिन अचानक एउटा ठूलो बाढीले भेरीको नेपालकै भूभागको माथिल्लो भूभागबाट देउती बजैलाई एउटा बाढीले बगाएर तलतिर लैजाँदा राजीहरूले माछा मार्न जाने क्रममा अचानक एउटा अलौकिक शक्तिको ढुङ्गा ज्योति बले जस्तो पानीमा तलमाथि तलमाथि गरिरहेको अवस्थामा उनले जाल हानेर देउती बजैको मूर्तिलाई राजीले पाखा ल्याए र उनले आफ्नो छातीमा टाँसेर आफ्नो घरमा ल्याए। घरमा ल्याएपछि उनी राति सुतेपछि सपनामा देउती बजै उनको अगाडि सामुमा आएर सपनामा प्रकट भएर देवीले भन्नुभयो, हे राजी, तिमीले यस्तो अवस्थामा एउटा मद्यपानले मस्त अवस्थामा पनि आफ्नो जीवनको प्रवाह नगरी मलाई चाहिँ यसरी हाम्रा 7 बहिनीलाई यसरी यो नदीबाट तिमीले हामीलाई बचाएको कारणले गर्दाखेरि अब उपरान्त तिमीले हाम्रा बहिनीहरूलाई आफआफ्नो ठाउँमा स्थापना गरिदिनु र हरेक ठाउँमा तिमी मद्यपानबाट मस्त भएकै अवस्थामा राजीहरूबाट मात्र म तिम्रो पूजा स्वीकार गर्नेछु भनेर चाहिँ देवीबाट त्यस्तो भनाइ भएका कारणले गर्दाखेरि राजीले तब उपरान्त देवीहरूलाई 7 ठाउँमा स्थापना गरेर उनले छाडे। त्यसमध्ये हामीलाई थाहा भएको कुरा हाम्रो सुर्खेतमा श्री गंगामाला देउती बजैलाई स्थापना गरियो। त्यहाँदेखि हामी सम्पूर्ण सुर्खेतवासीले देवीको अत्यन्तै मान मर्यादाका साथ पूजा गर्न थाल्यौं।
कृपा पाउनु भएको छ। गंगामाला देवी भगवती जो देउती बजैले चाहिँ भक्तले चाहेको फल प्राप्त गराइदिनुहुन्छ अथवा भक्तका भावना भक्तका इच्छा पूरा गराइदिनुहुन्छ भन्ने कुरा नि रहेछ। के तपाईँलाई थाहा छ त्यस्तो कुनै देवी साक्षात देवी हुन् भन्ने केही प्रमाण तपाईँहरूको जीवनमा नि भएको छ?
एकदमै मेरो जीवनमा छ। मेरो बुवाले विवाह गरेको 6 वर्षसम्म बच्चा नभएपछि मेरो बुवाले मात्र एउटा ध्वजा र घण्ट लगेर सुर्खेत देउती बजैलाई चढाएपछि मेरो बुवाबाट म जेठो छोरो, हामी 5 भाइ जन्मियौं, छोराको वरदान पनि दिनुभयो। र यस्तै एउटा घटना, मेरो बुवाको अत्यन्तै राम्रो एउटा पालेको गोरु अकस्मात हराउँदा 7 दिनसम्म सुर्खेतको पुरै भ्याली खोज्दा पनि हामीले त्यो गोरु पाउन सकेनौं। मेरो बुवा रोएर एउटा ध्वजा र घण्ट लगेर देउती बजैलाई चढाएपछि, एक जोर परेवा चराएपछि र देउती बजैबाट फर्किँदैखेरि एउटा नालामा त्यो गोरु आरामले बसिरहेको भेटाउनु भयो र त्यो गोरु हामीले घर ल्यायौं आफ्नै घरमा।
ए तपाईँको आफ्नै घरमा?
र सुरु सुरुमा देउती बजैले यतिसम्म कृपा गर्नुभयो, रोगहरू जस्तो एउटा चाहिँ महामारीको रूपमा आँखा पाक्ने, कहिलेकाहीँ एकदमै कान पाक्ने, कहिले झाडाबान्ता हुने त्यस्तो किसिमको रोग जब सुर्खेतमा आउँथ्यो त अचानक चाहिँ कुनै त्यहाँका सबै बुद्धिजीवीहरू गएर पुजारीलाई भनेर पुजारी मार्फत चाहिँ राजी पुजारी मार्फत यो रोगलाई थाम्नको लागि पूजाआजा गरेपछि रोग पनि सुर्खेतमा बन्द हुन्थ्यो। र कसैले यदि चोरी बदमासी गरेको कुनै मानिसले घरमा ठूलो नोक्सानी जब पुग्थ्यो अनि त्यो मान्छेलाई देउती बजैलाई सम्झेर गएर रोएपछि त्यो मान्छेलाई देउती बजैले एट्याक गरेर पछि त्यो मान्छेले रुँदै त्यो सामान फिर्ता गर्न पनि त्यो घरमा आउँथ्यो। त्यसकारण चाहिँ
अहिले पनि यस्तो जनविश्वास त्यहाँ छ कि छैन? अहिले के छ?
छ, एकदमै छ। त्यहाँ मान्ने मान्छेले अझै पनि मानिरहेका छन्, तर पुरानो मान्छेहरूले अहिले पनि पुरा विश्वास छ र हरेक दुःख सुखमा देउती बजैलाई सम्झिन्छन्, त्यो कार्य पुरा हुन्छ
तपाईँ देउती बजैको दर्शन गर्दै त्यहाँबाट देवीको आशीर्वाद पनि ग्रहण गर्नुभएको स्वयं आफै हुनुहुन्छ।
एकदमै।
अहिले टेलिभिजन हेरेर बस्ने हाम्रा दर्शकहरूलाई के भन्नुहुन्छ यहाँले?
म अहिले आदरणीय दर्शक वृन्दहरूलाई र सम्पूर्ण हिन्दू धर्मावलम्बीहरूलाई र अन्य धर्मका जातिहरूलाई पनि म यो विश्वास दिलाउन चाहन्छु कि देउती बजै साक्षात जगत माता हुन्। सुर्खेतमा यदि कसैले पनि विदेशमा भएका आफ्ना दाजुभाइको लागि र अत्यन्त दुःख सुख मर्ने अवस्थामा पनि यदि कुनै पीडा परेको छ भने देउती बजैलाई सम्झिँदाखेरि त्यो पूरा हुन्छ। उनी साक्षात देवी।
यस्ती पावन शक्ति स्वरूपा माताको मन्दिरमा हरेक दिन भीड लाग्ने गर्दछ।
तर औंसी, आइतबार, 16 श्राद्ध र श्रावण महिनाभरि उक्त मन्दिरमा दर्शन मात्रै हुन्छ र पूजा नचल्ने कुरा पनि स्थानीय पुजारीले बताउनु भएको थियो। सुर्खेतकी देउती बजैसँगै नजिकै रहेको बुलबुले ताल पनि अर्को पर्यटकीय गन्तव्य क्षेत्र हो। एकै स्थानबाट ठूलो मूल फुटी बुलबुले ताल निर्मित रहेको छ। सुर्खेतको बुलबुले ताल अत्यन्तै चर्चित पर्यटकीय गन्तव्यको रूपमा पनि यस क्षेत्रमा लिइने गरिन्छ। बर पिपलका ठूला वृक्षसँगै हरियाली वातावरण र एक ताल विराजित रहेको छ, जसलाई बुलबुल ताल भन्ने गरिन्छ। यस स्थानमा मानिसहरू फुर्सदको समयमा आई मनोरञ्जन गर्ने र प्राकृतिक छटाहरूसँग रम्दै आनन्द ग्रहण गर्ने गर्दछन्। सुर्खेतको बुलबुले ताल सिंचाईको पनि एउटा महत्त्वपूर्ण निधि बनेको छ। ओमकार ध्वनिबाट हामीले आजको श्रृङ्खलामा मध्यपश्चिम क्षेत्रको बुलबुले ताल, गंगामाला देउती बजै क्षेत्रको महिमा र महत्वलाई प्रस्तुत गरेका छौं। सुर्खेत जिल्लाकै छिमेकी जिल्ला दैलेखको पञ्चकोशी र अन्य महत्वपूर्ण विषयहरूलाई पनि आउँदो श्रृङ्खलामा यसै गरी जोड्नेछौं। स्थानीय विभिन्न समितिहरू र सम्बन्धित निकायहरूलाई ओमकार ध्वनिमा आजै सम्पर्क गर्नुहुन हार्दिक आह्वान गर्दछौं। जय ओमकार, जय गंगामाला देउती बजै भगवती। यस कार्यक्रमका प्रायोजक
ओमकार परिवार नेपाल, लगनखेल, ललितपुर।
सह प्रायोजक
केदारनाथको श्री डोलेश्वर महादेव संरक्षण तथा विकास समिति, भक्तपुर।
दर्शकवृन्द, निरन्तर रूपमा देशका विभिन्न क्षेत्रमा पुग्ने क्रममा आजको ओमकार ध्वनि कार्यक्रम यहाँहरूलाई कस्तो लागेको छ? ओमकार ध्वनि कार्यक्रम यहाँहरूको आफ्नै कार्यक्रम हो। यस कार्यक्रमप्रति यहाँहरूका अमूल्य सल्लाह, सुझाव र प्रतिक्रियाहरूको आशा गरिरहेको छु। दर्शकवृन्द, हामी देशको पूर्वदेखि पश्चिमसम्म पुग्ने गर्दछौं र विभिन्न स्थानमा रहेका धार्मिक पर्यटकीय तीर्थमय स्थलहरूलाई हामी ओमकार ध्वनि यसै गरी बनाउँदै जानेछौँ। दर्शकवृन्द, यदि यहाँहरूको क्षेत्रमा पनि कुनै पावन धार्मिक स्थल छ, यदि यहाँहरूको क्षेत्रमा पनि कुनै अत्यन्तै महत्व बोकेको र ओझेलमा परेको धार्मिक स्थल छ यदि भने त्यस क्षेत्रको प्रचारको लागि हामीलाई सम्झन सक्नुहुनेछ। हामी तपाईँका क्षेत्रमा आउनेछौँ र तपाईँका ती पावन क्षेत्रलाई ओमकार ध्वनि बनाउनेछौँ। दर्शकवृन्द, ओमकार ध्वनि कार्यक्रम तपाईँको आफ्नै कार्यक्रम भएको कारणले गर्दा तपाईँका सल्लाह, सुझाव र प्रतिक्रियाको आशा गरेको छु र तपाईँले कुनै धार्मिक आध्यात्मिक कार्यक्रम आयोजना गर्दै हुनुहुन्छ, त्यसको प्रचार गर्नु परेको छ भने पनि हामी तपाईँको क्षेत्रमा आउनेछौँ। हामी पूर्व, पश्चिम, उत्तर, दक्षिण केही भन्दैनौँ। पावन स्थल हामी हरेक ठाउँमा पुग्दछौँ र ती विषयहरूलाई ओमकार ध्वनि यसै गरी बनाउनेछौँ। यस कार्यक्रमका प्रायोजक
ओमकार परिवार नेपाल, लगनखेल, ललितपुर।
सह प्रायोजक
केदारनाथको श्री डोलेश्वर महादेव संरक्षण तथा विकास समिति, भक्तपुर। तपाई मानसिक तनावले ग्रस्त हुनुहुन्छ? के तपाईको आफ्नो व्यापार घाटामा गइरहेको छ? के तपाईलाई कर्जाले र बिरामीले सताइरहेको छ? के तपाई आफ्नो दाम्पत्य जीवनलाई लिएर समस्यामा हुनुहुन्छ?
नआत्तिनुहोस्, तपाईका सबै समस्याका समाधानका उपाय हामी गर्नेछौँ, जसको लागि तपाई एक पटक पुग्नै पर्ने ठाउँ ज्योतिष परामर्श सेवा केन्द्र, चक्रपथ, अमेरिकन दूतावास सँगै। सम्पर्क नम्बर 9851118359।
दर्शकवृन्द, निरन्तर रूपमा धर्म र अध्यात्मभित्र विशेष गरी ओमकार परिवारभित्रका महत्वपूर्ण विषयहरूलाई ओमकार ध्वनि यसै गरी बनाउँदै निरन्तर चर्चा गरिरहने रहर हुँदाहुँदै कार्यक्रम ओमकार ध्वनिको निर्धारित समयले बिदा मागिसकेको छ। ओमकार परिवारभित्रका अन्य विविध प्रस्तुतिको साथमा भोलिको श्रृङ्खलामा यसै गरी उपस्थित हुने बाचा गर्दै आजको लागि कार्यक्रम ओमकार ध्वनिबाट म लगायत सम्पूर्ण ओमकार ध्वनि युनिट बिदा चाहन्छौं। यहाँहरूको दिन शुभ रहोस्। सुर्खेतमा विराजित रहेकी गंगामाला देउती भगवतीले तपाई हामी सबैको रक्षा गरून्, कल्याण गरून्। हस्त नमस्कार। जय देउती बजै।